केही महिना अघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रपति मार्फत ल्याएको कार्यक्रम कार्यान्वयनमा आउनु पूर्व नै प्रधानमन्त्री दाहालले आफ्ना कार्यक्रम सार्वजनिक गर्नुभएको छ। बिहिबार दाहालले सम्बोधनमा जनताको लागि नयाँ कार्यक्रमको घोषणा गर्नुभयो। उहाँले भूकम्प पीडित पुनर्निर्माण लगायतका विषयमा सार्वजनिक गरेको कार्यक्रमले जनमानसमा उत्साह त थपेको छ, तर सँगसँगै पुराना योजना कार्यान्वयन हुने हुन् या नयाँ भन्ने विषयमा पनि प्रश्न उठेको छ। साउन 19 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि बिहिबार संसदमा सम्बोधन गर्दै प्राथमिकताका विषयहरू दाहालले सार्वजनिक गर्नुभएको छ। उहाँले भूकम्प पीडितका लागि 8 लाखको प्याकेजको योजना सार्वजनिक गर्नुभएको छ। उहाँले भूकम्प पीडितका लागि 2 लाखले नपुग्ने भन्दै 1 लाख थपी 3 लाख व्यवस्था गरिने बताउनुभयो। त्यसैगरी प्रधानमन्त्री दाहालले 3 लाख सामूहिक जमानीमा निर्ब्याजी ऋण उपलब्ध गराउने पनि जानकारी दिनुभयो।
अनुदान पाउनेको संख्या करिब 40,000को हाराहारीबाट बढेर 3,19,000 पुगेको छ। म अझै यो गतिसँग सन्तुष्ट छैन। निर्धारित समयमै निजी घर निर्माण अनुदान वितरण पूरा गर्न सम्बद्ध सबैलाई जिम्मेवार बनाइनेछ। उच्च प्राथमिकताको यो कामप्रति कसैको लापरवाही वा ढिला सुस्ती सरकारलाई मान्य हुने छैन।
त्यसैगरी प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनका लागि संविधान संशोधन गर्नै पर्ने भएकाले सबै राजनीतिक दलहरूलाई सहयोग पुर्याउन आग्रह समेत गर्नुभएको छ। उहाँले संविधान संशोधन गरेर असोजभित्रै स्थानीय तहको टुङ्गो लगाउने बताउनुभयो।
म आज भन्न सक्छु, प्रधानमन्त्रीका रूपमा मैले सरकार र आन्दोलनरत पक्षबीच तिक्तता र दूरी घटाएको छु। सामाजिक ध्रुवीकरण घटेको छ। असन्तुष्ट पक्षहरूलाई मेरो खुला सन्देश छ, म संसदभित्र र बाहिर रहेका सबै राजनीतिक दल र पक्षसँग बाँकी मुद्दाहरूमा संवाद र सहकार्यबाट सहमति जुटाई अघि बढ्न कृत सङ्कल्पित छु र सकेसम्म छिटो संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर ठोस समाधान खोज्ने मेरो प्रतिबद्धता छ।
प्रधानमन्त्री दाहालले बिहिबार संसदलाई गरेको सम्बोधनमा सरकारको नीति तथा कार्यक्रम नै प्रस्तुत गरेकाले यसअघि संसदले पारित गरेको नीति तथा कार्यक्रम एवं बजेटको कार्यान्वयनमा गम्भीर प्रश्न खडा भएको छ। पटक पटक सरकार परिवर्तन भएपछि आउने कार्यक्रम सधैँ लोकप्रिय नै हुने गरेको छ। यद्यपि उहाँले पुराना कार्यक्रमलाई निरन्तरता दिने हो या नयाँ कार्यक्रमलाई, यो भने समयले नै बताउला। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।